सासु बुहारी मिलेर के के पकाउँदै हुनुहुन्छ हौ?
म भुँडी पकाउँदैछु।
बुहारीले चाहिँ?
बुहारी भक्का।
ए, बल्ल सिकिछ यसले?
सिकिसक्यो।
अस्मिताले पनि सिकिसक्यो भक्का पकाउनलाई। अब मम्मीलाई सजिलो भयो, हल्का भयो अलिक। अब बुढाबुढी खाना खान आँटेको गाइस। अनि अस्मिताको थालमा छ गाइस। ल, बत्ती गयो हौ। हेलो साथीहरू, नमस्ते, जय गुरु। हजुरहरूलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आजको भ्लग स्टार्ट हुँदैछ माघे सङ्क्रान्ति 1 गते गाइस। सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। र साथसाथै आज मेरो घरमा हेर्न सक्नुहुन्छ बन्दैछ तिलको लड्डु। अब बुहारी चाहिँ छैन, त्यही भएर चाहिँ सासूले नै अब चातुर भएर चाहिँ बनाउन आँट्नु भएको छ। अस्मिता एकछिनमा आउँछ गाइस। अनि त्यसपछि चाहिँ अस्मितालाई आए पनि के गर्ने गाइस, अस्मितालाई यो सबमा आइडिया छैन, उसले कसरी बनाउने थाहा छैन, कहिले बनाएको पनि छैन, घरमा कहिले बनाएकै छैन, कुनै सालै उसको घरमा पनि पाक्दैन थियो, पहिले पनि पाक्दैन थियो र अहिले पनि ऊ पकाउने इन्ट्रेस्टै लाग्दैन उसलाई। मेरो घरमा चाहिँ जहिले पाक्छ नि मम्मीलाई थाहा छ कस्तो पकाउने कसरी पकाउने। यहाँ हेर्नुहोस् पकाउँदै हुनुहुन्छ। म त खाने मात्रै हो, मलाई पनि आइडिया छैन यो सबमा। अरू जे पकाउन भन्नु होइन, तर योमा चाहिँ मेरो आइडिया छैन। उहाँ पकाएको बिग्रियो, त्यही भएर चाहिँ म छुँदिनँ पनि। हुन त कुनै साल बिग्रिन्छ पनि, कुनै साल सप्रिन्छ पनि होइन। यसपालि त सबलाई के न के भएको छ क्या। मेरो पनि यहाँ बङ्गाराको दाँत आइरहेछ, दुखेर मेडिसिन लिइरहेको छु, दबाई खाइरहेको छु टाइम टाइममा, दिनको 3 टाइम दबाई खाइरहेको छु। दबाई खाएन भने म त आँ पनि गर्न सक्दिनँ, खाना पनि खान सक्दिनँ। अनि त्यहाँ फेरि बाबालाई ज्वरो आएर चाहिँ सुतेको सुतै। यस्तै हो, चाडपर्वमा कसैलाई यस्तो कसैलाई उस्तो भयो भने पनि खिल्लो खल्लो हुन्छ क्या। ल म चाहिँ यो यस्तो चलाइदिन्छु, ल दिनु गर्नु न, हाल्नु न, म हलाइदिइरहेको छु त। अँ भइहाल्छ नि, यसरी म यसरी गर्काएपछि त भइहाल्छ नि, चलाएपछि नाङ्लोले। ल छिटो मम्मी, छिटो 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 हाल्नु हाल्नु हाल्नु, म चलाइदिइरहेको छु। ला बिग्रियो त बिग्रियो, भस्रियो भस्रियो। के भएको गाइस यसपालि? गुड कम भयो जस्तो छ। अँ तिल धेरै भयो, गुड कम भयो मम्मी, त्यस्तै चाहिँ मलाई लाग्यो। मम्मी गुड कम भयो।
हेते त्यहाँ गर्ने गर्ने आफ्नै हेते बढिया छ जन्छ नि।
खै त यो खै त।
त यथे नै चाहिँ गर्ने गरेर राखे नि, बेसी नै चाट्ने।
भइ नै रहेछ मेरो हातबाट। अँ, यस्तो नगरी त हुँदै हुँदैन।
नहीं करे पड़ती रे।
ए नगरी कहाँ हुन्छ हौ?
गर्छिन्। नहीं करे पर्छ, फुटा छ त्यहाँ। फुटल है। बढ़िया है कि छोड्दैन नि। बिग्रियो। धेरै डालो क्या।
गुड कम भयो हौ, म साँच्ची भन्दैछु।
दे पानी दे।
हाम्रो चाहिँ अलि यो तिलको लड्डुमा चाहिँ गुडको कमी भयो क्या, अनि त्यही भएर चाहिँ मम्मी यहाँ फेरि पनि गुड बनाउँदै हुनुहुन्छ, गुडको झोल। तिल चाहिँ बढी भयो, गुड चाहिँ कम भयो, त्यत्रो थुपारेर राख्नु भएको छ, मिसायो भयो, सुरुमै मिसाएको भए हुन्थ्यो। फेरि दोहोरो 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 मेहनत लाग्यो। अब यसमा हालेर फेरि चलाउनु पर्छ, अनि त्यसपछि मात्रै हुन्छ। यति बन्यो, यहाँपछि त बन्दै बन्दैन। यो पनि बन्नु त कस्तो बन्यो, सेपै राम्रो छैन।
हाम्रो घरको तिलको लड्डु गाइस रेडी भइसक्यो।
भयो खै,
हजुर
भयो खै राम्रो।
सबै मम्मीले बनाउनु भयो, मेरो भनेको एउटै मेहनत छैन गाइस, यसमा मेरो हात छैन, सबै मम्मीले आफै बनाउनु भयो, सबै भयो। अघि चाहिँ बिग्रेको थियो होइन सुरुमा बिग्रेको कारण भनेको के थियो भने तिल बढी हाल्नुभयो अनि गुड चाहिँ कम हाल्नु भएको थियो। अनि गुड चाहिँ अलिक फेरि मम्मीले चाहिँ बनाएर गुड घोलेर चाहिँ हालिदिनु भयो तताएर त्यसमा, अनि फेरि यस्तो दामी भयो क्या गाइस। अनि अझै भुजा र चिउराको लड्डु चाहिँ बनाउन बाँकी छ, किनभने हाम्रो घरमा चाहिँ अहिले पाहुना आउनु भएको छ क्या, बाबाको साथी आउनु भएको छ दुईजना। अनि बिचमा चाहिँ हामीले लड्डु बनाउने कार्यक्रम चाहिँ अहिले स्थगित गाइस, के भन्छ टु बी कन्टिन्यू छ होइन, त्यो चाहिँ पछि बनाउनेछौँ। दुईजना आउनु भएको छ पाहुना, सो उहाँहरूको लागि चाहिँ मम्मीले अहिले मासु पकाउँदै हुनुहुन्छ। उहाँहरूलाई खुवाइसकेपछि, मासु खुवाइसकेपछि, खाना खुवाइसकेपछि त्यसपछि चाहिँ हामी उहाँहरू जानुहुन्छ। त्यसपछि फेरि म अनि मेरो मम्मी चाहिँ यहाँ फेरि लड्डु बनाउने कार्यक्रममा चाहिँ भिडिहाल्छौँ। त्यतिन्जेलसम्म सायद अस्मिता पनि आइहाल्छ गाइस, किनभने म चाहिँ अब एकछिनमा चाहिँ अस्मिता लिएर आइहाल्छु। त्यतिन्जेलसम्म यो लड्डु अहिले फेरि खानु पनि हुँदैन मलाई, किनभने यो लड्डु पहिले चढ्छ हाम्रो देवी देउतालाई, देवी देउतालाई चढाइसकेपछि अनि त्यसपछि मात्र खानुहुन्छ। अब यो देवी देउतालाई चढाउने पनि भनेको खासमा चढाउनु चाहिँ बुहारीले पर्छ है। अब अस्मिता अहिले आएको छैन, त्यही भएर चाहिँ मम्मी चढाउनुहुन्न, अस्मिताले नै चढाउँछ। कुनै कारण बुहारी छैन भने सासूले या फिर घरको मूल बुहारीले, बुहारी नै भनौँ न छोरी मान्छेले गर्छन् खास गरी यो। सो मेरो अझै बिहे नभएको भए त मम्मीले गर्नुहुन्थ्यो, अब बिहे भएको छ सो त्यही भएर चाहिँ बुहारीलाई नै गर्नुपर्छ भनेर मम्मीले भन्दै हुनुहुन्छ। अब अस्मिता लिएर आइसकेपछि अस्मिताले नुहाइधुवाइ गरेको छ भने गर्छ, नुहाइधुवाइ गरेको छैन भने अस्मिताले नुहाइधुवाइ गरेर मात्रै यो चढाउनु पर्छ गाइस। अब हाम्रो कसरी चढाउँछ भने त्यो सबैलाई आज तपाईँलाई म देखाउनेछु नि कसरी हाम्रो देवी देवतालाई यो चढाउनु पर्छ भनेर। अब घरमा चाहिँ हाम्रो वर्षको पहिलो पुवा पकाएको छ भने पुवाहरू सेल त चढ्दैन हाम्रो पुवा क्या, पुवाहरू पकाएको छ भने पुवाहरू पनि देवी देवतालाई चढाउनु पर्छ।
कालो दे चर्काको पुवा जो
तर हाम्रो घरमा चाहिँ पुवा पाकेको छैन आज, त्यही भएर चढाएको छैन। कुनै दिन पुवा पाएको भने पुवाको पनि देवी देवतालाई चढाउनु पर्छ गाइस। हाम्रो घरको नियम, हाम्रो जातिमा चाहिँ यसरी चाहिँ गर्नुपर्छ। अब यो सबै तिलको लड्डु चाहिँ म राखिसकेँ यो कोठामा, किनकि हाम्रो घरमा बिरालो भनेको कहाँबाट आएको छ गाइस, एउटै बिरालो थियो होइन, त्यो पोथी बिरालो क्या, लेडिज बिरालो थियो, फिमेल बिरालो। त्यो बिरालोले अहिले चाहिँ ब्याएर 3वटा बिरालो यहाँ आफ्नो फैलाइसकेको छ गाइस। अब बिरालो यति भइसक्यो कि मलाई अब खानाहरू हामीले लुकाउन धेरै चाहिँ भनौँ न एकदमै कठिन भइरहेछ। मासुको गन्ध सुँघ्यो भने म्याउ म्याउ रातभरि कराउँछ गाइस। त्यही भएर चाहिँ यसलाई चाहिँ यहाँ छट्ट रोकिदियो, यहाँ राखिदिएको छु। अब आइरहनु त्यहाँ पनि पुग्न सक्छ। मम्मी यसमा चाहिँ केही कभर गरेर राख्नुपर्छ है, छोपेर नभए यो त्यहाँ बिरालो पुगिहाल्छ नि त्यहाँ त। डब्बा खै हाम्रो डब्बा, जहिले हामी डब्बामा राख्थ्यौँ।
अहिले डब्बा होस् न छ त डब्बा कति
गाई यसलाई चाहिँ लुकाउनै मलाई अब गाह्रो भइरहेछ, कहाँ लुकाऊँ, कस्तो खानामा लागिरहेछ, तर मजबुरी गाइस, खानै हुँदैन। पहिला चाहिँ देवी देवताले चढाउनु पर्छ नि त।
मामा आएको पकाउन।
सासु बुहारी मिलेर के के पकाउँदै हुनुहुन्छ हौ आज?
म भुँडी पकाउँदैछु, बुहारी भक्का पकाउँदैछ।
बुहारीले चाहिँ ए बल्ल सिकिछ यसले,
सिकिसक्यो,
सिकिसक्यो, सिकाइदिनु हो।
सिकाइदिएँ, एउटा पकाइदिएँ, सिकिहाल्यो।
हो अस्ति त हात पुरा डढाइरहेको थियो, जलाइरहेको थियो त डरले, यो आज पनि त्यस्तै भइरहेछ। आयो त्यसलाई पनि के छ र पकाउनलाई, मलाई पो हेर्दा हेर्दा आइसक्यो। नयाँ नवेली दुलहन होइन त, यसरी मसिनो पाराले बोलेको त, जोडले बोल्दा हुन्छ त अब।
पका त
ओहो कागले कराए जस्तो बोल न। यो चाहिँ भुँडी पाक्दैछ गाई। अस्मिताले पनि सिकिसक्यो भक्का पकाउनलाई, अब मम्मीलाई सजिलो भयो, हल्का भयो अलिक, नभए त यो पनि मम्मीले पकाउनु पर्ने थियो, अनि त्यो पनि अहिले पकाउनु हुन्थ्यो। ल दामी।
खालि बैठक बोक्राटा बनाएको, बापरे आज म मरिगएँ।
ए यति पो पकाइसक्यो त। ल म त भन्छु एउटा होला, भर्खर ट्राई गरेको त ल 5-6वटा पकाइसकेछ यसले त।
आन्टीले
आन्टीले बोलाउनु न हौ, बाहिर हुनुहुन्छ मम्मी। ए यहाँ बोलाउनु पर्छ अरे, एक्लै बस्नुहुन्छ।
सुलीमा कतै बोक्नु देख्छ।
ल ल ल फुच्चे। हामी अब बुढाबुढी खाना खान आँटेको गाइस, हामी बुढाबुढी खाना खान आँटेको। अनि अस्मिताको थालमा छ गाइस। ला बत्ती गयो हौ, ला एकैछिन गाइस बत्ती गयो, ठ्याक्कै भर्खर त देखाइरहेको थिएँ के के पाक्यो भनेर आज हाम्रो। अघि लाइन गएको थियो गाइस, ठ्याक्कै मैले तपाईँहरूलाई देखाउन आँटिरहेको थिएँ कि लाइनै गएको थियो होइन। भर्खर अस्मिताको त अन्डा त्यतिखेर कत्रो थियो, अब खाँदा खाँदै पुरै सानो पारिदियो। मैले चाहिँ भन्न के खोजिरहेको थिएँ भने आज चाहिँ घरमा खसी मासु छ नि त, सबै कुरा खसीकै छ, खसी मासु अनि खसीको यो कलेजीहरू अनि खसीको भुँडी, म आन्द्रा भुँडी चाहिँ दिएन है।
कहाँ छ बाबु?
उहाँ के हो त, कहाँ चाहिँ छ हौ त्यसमा होला। सबै खसीको भएकोले गर्दाखेरि अस्मिताले चाहिँ खसी मन पर्दैन, गनाउँछ नि त उसलाई, गन्ध लाग्छ। अनि यसले चाहिँ पुरा दुईवटा अन्डा चाहिँ पुरा ड्याब्रे बनाएर चाहिँ खाइरहेको थियो क्या। अनि त्यही म देखाइरहेको थिएँ आजको हाम्रो खाना के हो र अस्मिता, अनि त्यही देखाउन खोजिरहेको थिएँ, भरे त लाइन गयो।
यस्तो रहेछ त्यो त सोफा
मलाई तताइदियो है, म खान्न यसरी जमिसकेको छ।
छैन हौ जमेको भर्खर त।
छ हे बुढी, नगर न के मजाक।
मैले खाने बेलामा उठ बच्चा गरेँ, मलाई पुरा गनाउँछ भएको छ।
यस्तो जाडोमा खसीको भुँडी त्यसमा पनि यसरी जमेको कहाँ मिठो लाग्छ र।
एउटा
ओ आइसक्यो, भुइँमा राख न, अनि सबै त्यो माथि चढाइदिनु क्या, अनि यहाँ खाटमा राखिदिनु, बाहिर राख्छौ।
म एउटै राख्छु बाहिर यसो खाएको छैन।
ल ल ल ल ल, खाना खाँदा खाँदा गर्दै साथीहरू 8-9 बजिसक्यो, रात परिसक्यो। अब यहाँ चाहिँ अब सबै काम चाहिँ सकिसकेको छ, अब खालि यो भुइँ चाहिँ अब पुछ्नु छ, बढाएपछि पुछ्ने, अनि त्यसपछि चाहिँ सुत्न जाने गाइस। तर यति छिटो नसुत्ने गाइस, यहाँ चाहिँ 10-11 बजी सुत्छन् मान्छेहरू। अनि हाम्रोमा भाडावाला अङ्कल आन्टीहरू पनि अहिले सुत्नुहुन्न नि त, सबैजना राति सुत्नुहुन्छ क्या, 10, 11 नबजी त कोही पनि सुत्नुहुन्न।
पानी न पानी
अनि आज घर आएको छु, आज यहाँ चाहिँ नेटफ्लिक्समा टिभी हेर्नुपर्छ क्या, I mean टिभीमा नेटफ्लिक्स हेर्नुपर्छ भन्ने खोजेको। खसी मासु खाएँ, हात त अहिलेसम्म च्याप च्याप भइरहेछ हौ, साबुन लगाएँ त्यही पनि च्याप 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 भइरहेछ। डोल।
पानी त नफेकाएको थिएँ।
Hello guys, good morning. हिजो चाहिँ साथीहरू भ्लग कन्टिन्यू गर्न पाइनँ, बेलुका भइसकेको थियो, रात परिसकेको थियो, अनि सुतिसक्यो। अहिले खान्न म, अनि सुतिसकेको थिएँ, त्यही भएर चाहिँ भ्लग म आज बिहान स्टार्ट गर्दैछु। नुहाइ धुवाइ गरेर म फ्रेस भएँ, त्यसपछि म भ्लग स्टार्ट गर्दैछु। ल बाबु के माग्दैछ अस्मिता, यता आउन अलिक। हिजो साथीहरू यति व्यस्त, यति काममा चाहिँ भनौँ न, काम गर्दा गर्दा चाहिँ हिजो चाहिँ यति गलियो होइन, जसले गर्दा चाहिँ साथीहरू हिजो जुन हाम्रो पुवाहरू देवी देवताहरूलाई चढाउनु पर्ने थियो त्यो चाहिँ चढाउनै पाएन।
कसो
ओइ तिलको लड्डुहरू हिजो चढाएको चढाएन? अनि आज चढा नि त नि।
आज कहाँ जुठो भइसक्यो सबै।
पुवाहरू के पनि बनाएन, अनि कहाँबाट चढाउँछ त नि? के के बनाउने चाहना थियो सबै के पनि भएन हिजो। हिजो चाहिँ अस्मिताले ल्याइसकेपछि हाम्रो घरमा चाहिँ आन्टी आइसक्नु भएको थियो क्या, बेलुका भइसकेको थियो होइन। बेलुका भएर अब कतिखेर गर्ने गर्दा गर्दा यस्तो हुन्छ हाम्रोमा। अब हिजो चाहिँ भएन नि, अब यो चाहिँ कुनै दिन पनि अब नर्मली यसरी पकाएर चाहिँ चढाइदिँदा हुन्छ, त्यस्तो हुन्छ हाम्रोमा। अब हिजो भएन भने कुनै दिन चल्छ, त्यस्तो हुन्छ। सो हिजो भएन, तर अब कुनै दिन सायद मम्मीले पकाउनुहुन्छ होला। अनि त्यसपछि चाहिँ कुनै दिन भन्नाले अब माघे गते भएन भने सरस्वती पूजामा दिँदा हुन्छ,
मोबाइल बिग्रियो
सरस्वती पूजामा पनि चढाउन हुन्छ। अनि त्यही भएर गाइज मैले हिजो तपाईँलाई त्यो सबै नदेखाएको कारण चाहिँ त्यही हो, किनकि हाम्रो घरमा हुँदै भएन त्यो।
साथीहरू, मेरो मोबाइल बिग्रियो, मोबाइल बिग्रियो।
अनि त्यही हो, मोबाइल ध्यान नदिएपछि यस्तै हो। अस्ति बाबुले पानीमा छिराइदिएको थियो मोबाइल, त्यही भएर चाहिँ मोबाइल अब चाहिँ एकदम बेरमिया भयो क्या।
अब साथीहरू नयाँ मोबाइल आउँछ, त्यही भएर मोबाइल बिग्रेको बिग्रै गर्छ।
कहाँबाट आउँछ?
आउँछ नि कतैबाट, बुढालाई बेचिदिन्छु।
छैन पैसा होइन गाइस, तपाईँ मोबाइल दिनु। मोबाइल कति के गर्छ यसले मोबाइल थाहा छ? हेलचेक्राइको मोबाइल यस्तै हुन्छ। यो टाटीको बाँसहरू पनि कति छिटो सड्छ हौ, अस्ति भर्खर चाहिँ लगाएको थियो, फेरि सडिहाल्यो क्या, वर्षै पछि चेन्ज गर्नुपर्छ। त्यही भएर म बाबालाई भन्छु कि बरु तार दिनु क्या, तारले घेरिदिनु ढुक्क, वर्षौ वर्ष ढुक्क, कति वर्ष कति वर्ष होइन। अब अस्ति पहिला चाहिँ मेरो बिहेमा पनि लगाएको थियो होइन यस्तै घेरा बाँसको, त्यो भनेको एक साल टिक्यो।
एउटा बर्साती आउँछ, बर्खा महिना आउँछ, त्यसमा चाहिँ टिक्छ, फेरि अर्को जाडोमा सडिहाल्छ, फेरि लायो, फेरि लगाइसकेपछि फेरि यसपालि सड्यो, अब फेरि लाउनु भएको छ, फेरि सड्यो। 3 साल 3 चोटि चेन्ज गर्नुभयो होला होइन। बाँस किन्नुहुन्छ भन्नुहुन्छ भने 10,000 भन्दा कमको बाँस किन्दैन घेर्नलाई। त्यसमाथि मिस्त्री खर्च, अनि त्यसपछि चाहिँ लाउनु पर्ने मेहनत गर्नुपर्छ। अब मिस्त्रीले त लाउँछ ल ठिकै छ, मिस्त्रीले नै गर्छ, पैसा गयो बर्बाद। बरु भन्छु त्यही पैसाले चाहिँ चारैतिर घेरिदिनु भयो भने तारले हल्का बढी लाग्न सक्छ होला होइन, 2-4 हजार 5 हजार बढी लाग्छ, तर हुन्छ नि, मान्नु नै हुन्न। आज फेरि साथीहरू अब अहिले जाडो आयो नि, बर्खा महिना चाहिँ जसरी जसो तसो टिक्छ, मजाले नै टिक्छ, यो जाडो महिनामा फेरि सडिहाल्छ क्या। अब फेरि यहाँ चाहिँ आज फेरि हाम्रो घरमा मिस्त्री बोलाउनु भएको छ बाबाले। फेरि बाँस भनेको कति 8-10 हजारको फेरि बाँस चाहिँ किन्नु भएको छ बाबाले, बढी नै होला साथीहरू, बाँस त बढी नै किन्नु भएको छ होला। अस्ति एक खेप किन्नुभयो, आज फेरि एक खेप किन्नुभयो। बाँस अहिले थुप्रै यहाँ भइसकेको छ। अब मिस्त्री चाहिँ आएको छ, मिस्त्रीले अब कतिमा चाहिँ कुरा गर्नुभएको छ बाबासँग मलाई थाहा भएन, ठेक्कामा हो कि रोजीमा हो। मिस्त्रीले बनाउँदैछ बाँस। यही बाँसको टाट हो, अब यही चाहिँ लाउँछन् घरमा लाउने क्या। उहाँ हेर्नु मिस्त्री चाहिँ उहाँ बनाउँदै हुनुहुन्छ, बाबा चाहिँ उहाँ बसेर अराउँदै हुनुहुन्छ। उच। अब तपाईँहरूले भन्नुहुन्छ घर चाहिँ के भन्छ पलस्तरको अनि घेरा चाहिँ यो बाउन्ड्री चाहिँ किन बाँसको भन्नुहुन्छ भने म तपाईँलाई क्लियर गर्न चाहन्छु कि मेरो घरको जुन बाटोको नाला छ नि, नाला चाहिँ क्लियर भएको छैन है गाइस। अब कति मिटर लिन्छ अहिले थाहा छैन नि त। अब मैले चाहिँ यहाँ वालको बाउन्ड्री घेरो भने पछि नाला अलिक बढी लिन सक्छ होला होइन, अनि त्यसपछि मलाई चाहिँ दबाल त्यो दिवालहरू भत्काउनु पर्दैन भन्नु त। अनि त्यही भएर चाहिँ त्यो नाला फिक्स नहुन्जेलसम्म हाम्रो बाउन्ड्री पनि बन्दैन। नाला फिक्स हुने बित्तिकै यति फिट भयो भनेर बाटो काटेको छ गाइस, तर बाटो कति फिट अहिले चाहिँ कति फिट छ कि त्यो त हामीलाई थाहा छ कति फिट छ होइन, तर नाला चाहिँ कति फिट लिन्छ भन्ने थाहा छैन नि त। अब पहिलेको बाटो र अहिलेको बाटोमा फरक छ नि त, अनि त्यही भएर चाहिँ पहिलेको बाटो चाहिँ सानो थियो, अब अहिले बाटो लिँदाखेरि ठुलो लिन सक्छ भनेर चाहिँ हामीले चाहिँ अब बाउन्ड्री नघेरेको हो। अनि घाम छ आज, अनि त्यही भएर चाहिँ यहाँ अस्मिताले चाहिँ सबै ब्ल्याङ्केट अनि दसनाहरू चाहिँ सुक्न दिएको छ। फेरि मेरो बुढी यहाँ त फेरि यति राम्री देखिन्छ नि, किन हो किन, फेस नै बडी नै साइन गर्छ क्या। उफ, उसलाई त फेरि तारिफ गर भने नि उसको नाक त फुलेर यात्रा ढक्क हुन्छ क्या। यी हेर्नु अस्मित, अस्मित हेर्नु है गाइस, उसलाई तारिफ गर भने एकछिन त 5 मिनट यस्तो मसँग फुलेर बस्छ नि। एटिट्युड क्या गाइस, एटिट्युड, यी एटिट्युडको बच्चा आए बाबु। ओइ कमिलाले टोक्छ तँलाई, ओइ खालि यसले त खतरा खतरा काम मात्रै गर्छ हौ, खत्रै खत्रै मान्छे हो कि क्या हो बाबु? गर्नु हुँदैन बेटा छोटो त्यस्तो। हेर हेर कमिला आयो, कति कमिला आएर आमा टोक्छ टोक्छ अहिले। बुढी भोक लाग्यो हौ, के खाँदैौ न अस्मित? ऊ अस्मिते अहिले सबै बडीमा उछिटिन्छ यिनीहरूले, फेरि सबै कमिला उछिट्यो टोक्यो कि। यी हेर ला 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 टोक्न थाल्यो, चढ्न थाल्यो, टु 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 टु। तेरो छोरालाई हेर यहाँ टोक्छ है कमिलाले।
तेरो छोरा, तेरो छोरा मेरै छोरा हो, तेरो छोरा तेरो।
ओइ कुरा मान्दैनस् बाबु, कमिला टोक, आ कमिला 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 कति कमिला।
मेरो छोरा हो, मेरै जस्तो हुन्छ किन कुरामा।
झन् घाम गर्छ, झन् जाडो गर्छ, झन् यो फुल आमामामामा क्या दामी फुल छ यार। घ्यार घ्यार गर त, घ्यार घ्यार गर ल, घ्यार घ्यार गर त। सो रिमान्सु रिमान्स यहाँ घ्यार घ्यार गरेर देखा त मलाई, खोइ मलाई घ्यार घ्यार गर त, यहाँ घ्यार घ्यार गर त, खोइ हावा आउँछ, हावा आउँछ, हावा आउँछ, यहाँ हेर त हावा आउँछ, आउँछ कि आउँदैन हावा भन् त। इच्छे चाहिँ अस्ति नै गर्मीमा चाहिँ हजुरबुवाले यानि मेरो बाबाले चाहिँ यसलाई ल्याइदिएको थियो कि, खै कहाँ जानुभएको थियो नि, त्यहाँ चाहिँ देखेर चाहिँ यसलाई ल्याइदिएको थियो कि, ए बाबुलाई गर्मी लाग्छ भनेर चाहिँ जतिखेर पनि हातले घ्यार घ्यार गर्यो भने हावा आउँछ भनेर। अब यसले त फेरि यसलाई चाहिँ हावाको रूपमा हुन्छ नि, एज अ कुलर युज गर्दैन क्या, यसले घाँस काट्छ, कमिलालाई मार्छ। हावा आउँछ, हावा आउँछ भन् त। हेर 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 हेर्नु यसको काम, ल चोट लाग्छ कि लाग्दैन भनेर यो चाहिँ ट्राई गर्दैछ। हेर्नु त, बच्चा त फेरि कहिले बुद्धि पलाउँछ हो, कहिले घ्यार घ्यार गरेको। मलाई पनि देऊ न हौ।
बाबु।
हे अलिकति देऊ न हौ। आमा छोरा मिलेर के मलाई हेपेको हो तिमीहरूले? बाबु मलाई पो दिँदैन, हेर नि तिम्रो मामुले, यहाँ देऊ न अलिकति, अलि देऊ बेटा।
दिने बाबालाई दिने।
छोरा छैन हौ त्यस्तो ज्ञानी चाहिँ, तिमी जस्तो हो बाटी।
अनि म दिँदै म कतिखेर खानु?
आहा, बाबुले नुन दियो, तिमीले मलाई मुमफली देऊ। अब त कम भयो नि बाख्रा। अस्ति एउटा बाख्रा बेचेँ, हिजो एउटा खसी काटेँ, अब चाहिँ निकै नै कम भयो। अब
चारवटा।
मलाई चाहिँ मेरो टार्गेट यही छ कि भदौसम्म है, आउँदो बर्खासम्म मलाई सबै सल्टाउनु छ।
म सल्टाउँदिनँ।
यहाँ मलाई कलेजमा पैसा पनि तिराउन लाउँछस्, अनि आफू चाहिँ यहाँ फेरि बाख्रा पाल्ने, अनि इक्जाममा गएर लेख्नु गोलो गोलो बाख्रा, गोलो मोटी मोटी बाख्रा, लामो लामो बाख्रा, बाख्राले दिन्छ अन्डा, अन्डाबाट मेरो घर चल्छ भन्नु।
अब के लेख्छु मलाई त?
कस्तो क्या पढे लेखेको मान्छेले पनि यस्तो कसरी तिम्रो मन गयो, म त छक्कै पर्छु अस्मित। यस्तो पढ्ने मान्छेले पनि बाख्रा पालेर बस्ने भनेर कहाँबाट तेरो ख्याल आयो भन्दा?
दैलो पर्छ तैँले दैलो
हेर त, मैले कहिले गरेको छैन, मलाई आउँदैन पनि माइन्डमा कि यस्तो गर्नुपर्छ भनेर।
जतिखेर
तेरो पहिले पनि गरेको छैन, तैँले हेरे मात्रै छस् घरमा।
हेरेको थिएँ छु भने अनि मम्मी ड्याडी कतै गएको बेला अनि कसले गरिदिन्छ? मैले नै गरिदिनु।
मम्मी ड्याडी कहिले गएको बेला र आफूले सधैँ त्यसलाई हेरचाह गर्नुमा फरक हुन्छ। अब हिजो खसी काटे, माया त जरुर लाग्यो होला। अलिक तैँले सानैदेखि त हुर्काइनस्, मलाई थाहा छ मम्मीले गर्नुहुन्थ्यो पहिले, तर पछि त तैँले नै गरिस्। तर हुर्काएपछि त माया लाग्छ, मलाई पनि थाहा छ। तर तैँले त पालिनस् नि पुरै।
भागो।
ओ महाराज, कता उता हेरेको कसलाई? के लाग्यो रे, के लाग्यो यसलाई?
खै त। ए दाँतमा दुख्लेछ।
के छिरो मुमफली
कलराना।
निस्क्यो?
सिक्या
निस्क्यो निस्क्यो, नभए रुन्थ्यो कि।
सिक्या।
खोइ आँ गर त, कहाँ छ? आँ गर, अझै खाने? निस्क्यो? अँ निस्क्यो, ल निस्क्यो भने जा। हाम्रो बेलुकाको खाजा बुढीले चाहिँ 3-4वटा चाउचाउ पकाएको थियो। अनि म चाहिँ अस्मिता खाँदिनँ, रक्ती रक्ती हिजोको रक्तीहरू थियो, रक्ती, अनि यता मेरो चाउचाउ, अनि बाबुलाई पनि चाउचाउ, अनि भात। ऊ गम कि गम खाइरहेछ। बाबु मिठो छ? ल खाऊ। मेरो चाहिँ अलिक एक्स्ट्रा छ भाइ, बाबुको पनि एक्स्ट्रा छ, अस्मिताको चाहिँ सिम्पल छ है, चाउचाउ मात्रै छ। हाम्रो बाबुको चाहिँ मिक्स छ। चम्ची, अब ममालाई हेर चम्ची, अब हेर्नु यसले पनि चम्ची माग्दैछ अस्मित। चम्चीमा यसले लडाउँछ हौ, हातले नै गम गम खाइदिन्छ नि।
मजाले खान्छ। साथीहरू, तपाईँहरूको माघे सङ्क्रान्ति कस्तो भयो गाइज? हाम्रो त यस्तै भयो, खसी कटाई। अनि साथीहरू, आज कतिको जाडो छ, आज त्यतातिर ओभर जाडो छ, मलाई एकदम जाडो लागेको छ। के हो आज रोमान्टिक?
चाहु पास पास आना कोही ढुन्ड के बहाना।
रोमान्टिक हुँदैछ त मेरो बुढो। के छ विचार हौ?
के पनि छैन हौ विचार, के पनि छैन।
विचार के छ? के भयो? म्यासेज आयो?
म्यासेज आयो एकैछिन राख न हौ तिम्रो लागि।
मेरो बुढाको बुझ्दैछु के छ विचार, के छ विचार? छोरी लिने प्लान छ कि के हो?
अरे फेरि जे भयो त्यो होइन है, बाबाले पनि हेर्नुहुन्छ है जेपिटी
ओ my God,
दामी देखिरहेछ।
मेरो बुढा त
यही महिना त रोज फुल दिने।
मलाई 2 गते चाहिँ ओरिजिनल त हो नि। पुस्क्यो नि आफै, कहाँ मैले फुकालेँ त? बुढाले त आफैले कहाँ फुकाल्नु?
मलाई कस्तो जाडो भयो। विजय, आउने बेलामा नि मलाई 10 रुपियाँको पानीपुरी ल्याइदिनु ल।
हजुर यहाँ ल्याउनु, यहाँ आउनु। ए रे पानीपुरी खान्छ भने 10 रुपियाँको अगाउँछस्
अनि मलाई त्यति पनि खान, त्यो खान मन छ कि खट्टा खट्टा। अब म दिन्छु मेरो पालो।
के? मलाई फुलन्देवी बनाइदिएको।
ल म गएको है काम गर्न।
हस् त गाइस, आजको भ्लग यति नै। फेरि पनि भेट हुनेछ हजुरहरूको र मेरो भोलि न्यू भ्लगमा। र गाइस जाँदा जाँदै लाइक कमेन्ट सब्सक्राइबर प्लिज गरिदिनु होला।
बाई।
अनि यस्तै हो हाम्रो vlog. Tata bye bye guys, भोलि भेटौँला नयाँ भ्लगको साथमा। Bye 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 bye.